आज चाहिँ हाम्रो अलिकति दुःखद खबर छ। हाम्रो चाहिँ एउटा चर्चित गायकी है इन्दिरा गोलेको चाहिँ आज निधन भएको छ है। उहाँले अब मनैदेखि हार्दिक श्रद्धाञ्जली है। अनि त्यही नेपालीमै हो भाइ।
Rest in peace.
अनि उहाँको आत्माले चाहिँ शान्ति मिलोस् है। उहाँको फोटो चाहिँ यो रहेको छ, इन्दिरा गोले, एकदमै चर्चित गायककार है। Welcome back to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ है। फेरि पनि after long time daily vlog अरे अझ बनाउन पाइने भिडियोहरू योभन्दा अगाडि है। अब आजदेखि चाहिँ फेरि पनि डेली भ्लग आउनेवाला छ, डेली भ्लग है, त्यही हो। अनि अहिले चाहिँ मैले भर्खर वर्कआउट सकेर अब चाहिँ म टक्क लगाएर फ्रेस हुनको लागि चाहिँ अब यो जुत्ताहरू लुगाहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब मैले अब पहिला चेन्ज गरेर अनि त्यसपछि बस्दिउँ। आज चाहिँ मौसम एकदमै अलिकति राम्रो भइरहेछ, बवाल भइरहेछ नि त होइन। त्यो पानी आउला जस्तो त्यति धेरै सम्भव छैन, देख्न सक्नुहुन्छ बादल त छ अलिअलि। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला टक्क लगाएर, अनि बेल आइकनलाई अन गर्न नभुल्नु होला होइन। त्यही अब चाहिँ मैले यहाँ जुत्ताहरू खोल्नु पर्ने हुन्छ। यहाँ दुइटैमा ब्यान्डेज छ, यहाँ पनि, यहाँ पनि। यो चाहिँ मर्केको, यो चाहिँ घाउ भएको है त, म देखाउँछु है त माइला। यो चाहिँ मर्केको है त, यो लेफ्टको चाहिँ ब्यान्डेज माथि मोजा लगाइदिएको यस्तो छ ल हालत। चप्पल यता लगाइदियो भने त। अनि अर्को यता यो चाहिँ राइटको, यसमा चाहिँ घाउ भएको थियो, यसलाई चाहिँ बिस्तारै खोल्नुपर्ने हुन्छ यार माइला। यता चाहिँ घाउ भएको थियो होइन, अब यसलाई चाहिँ बिस्तारै खोल्नुपर्ने हुन्छ, सक्दैन के हो। ल सक्यो मा। यता छ कि घाउ चाहिँ यहाँ, यसको चाहिँ घाउ यहाँ छ, अनि यसको चाहिँ मर्केको यस्तो भयो, खत्तम भयो नि त मर्केर घाउ भएर होइन। भिडियोहरू पनि राम्रो राम्रो बनाउन पाएन मैले, सकेन, त्यही भएर चाहिँ खत्तम भयो। ल गाइस, अब चाहिँ यसो पसलमा गएर आउनु पऱ्यो है, त अलिअलि सामान लिनको लागि। त्यही हो, अब त्यही तलतिर गएर भेटौँ ल। अहिले चाहिँ यहाँ सामान छ नि त यता, अनि यसले चाहिँ अब पुऱ्याउनु पर्ने हुन्छ। मैले चाहिँ सामान चाहिँ के भने यता छ, यहाँ जर्किनमा। अहिले गाह्रो हुन्छ नि त फेरि भिडियो बनाउँदाखेरि, खुट्टाहरू पनि सकेको छैन। ल अहिले चाहिँ मैले अब त्यो सामान पुऱ्याएर अब म पसलतिर हिँडिसकेको छु। यहाँ थग्लाई पनि आइसकेको छ। मैले पसल जानको लागि साथीहरू चाहिन्छ नि त, रिकेशले बोलाएको तर त्यो छैन चाहिँ यो एउटा आयो।
खाला
खाना खाएर आएको तैँले?
खाना पाक्दैछ घरमा, एकदम ठिक।
ठिक छ हालखबर? ल गाउँघरको हालत यस्तो छ, मकैहरू पाक्दैछ मस्तले। अब हामी पनि यसो पसलतिर गएर आम भनेर यसलाई बोलाएको मैले चाहिँ साथी टच लाइट भाइ। गोलभेडा लिँदैछु अब। यसले चाहिँ हामीले यसरी खेल्न सकिन्छ। यो होला ए ल पुग्यो अरे, भित्र पुगिसक्यो। अब यसलाई चाहिँ त्यति राखेर यसो तिनवटा खेल्नुपर्छ होइन। तपाईँ नै मैले यो थकाइले के भनेको भने यो गोलभेडा चाहिँ हाम्रो डाइटको लागि हुन्छ होइन, हरियाली। अब यो लोकल त थाहा भएन, जस उता तलतिरबाट ल्याएको है। अब यसलाई मैले काँचो खाऊ भनेको नखाने रे है, यसले चाहिँ किनिसकेको छ।
ल्याएको
अब अर्को चाहिँ यहाँ छ, मैले यो चाहिँ अब काँचो खान आँटेको, यो चाहिँ अब डाइटको रूपमा पनि हुन्छ नि त होइन। काटेर खाएको भए झन् राम्रो हुन्थ्यो। अब यतिकै ए तलतिर खाऊ। अघि त्यहाँ चाहिँ मान्छे थियो, मैले मान्छेको अगाडि चाहिँ खाइनँ। अब म चाहिँ यहाँ खान आँटेको, कोही छ कि छैन। यो चाहिँ डाइटको रूपमा हो, मैले घरतिर पनि खाएर हुन्छ खानासँग।
गोलभेडा खायो वन मान्छेले आज कस्तो गोलभेडा खाने मान्छे यार, थेत्तेरी आलु गरम।
त्यो खाने नखाने भाइ? मिठो हुन्छ नि त, यो मिठो पनि हुन्छ होइन, डाइटको रूप पनि हुन्छ, त्यही भएर चाहिँ मैले खाइदिएको। अरू बेला नि मैले घरमा खान्छु हुँदाखेरि, नहुँदा अब खाँदिनँ। ल गाइस, म चाहिँ अब उता पसलतिरबाट आइसक्यो सामानहरू किनेर है। अनि आज चाहिँ हाम्रो अलिकति दुःखद खबर छ। हाम्रो चाहिँ एउटा चर्चित गायकी है इन्दिरा गोलेको चाहिँ आज निधन भएको छ है।
उहाँले अब मनैदेखि हार्दिक श्रद्धाञ्जली है। अनि त्यही नेपालीमै हो भाइ।
Rest in peace.
अनि उहाँको आत्माले चाहिँ शान्ति मिलोस् है। उहाँको फोटो चाहिँ यो रहेको छ, इन्दिरा गोले, एकदमै चर्चित गायककार है। तामाङ सेलोहरू उहाँले खतरा गाउनुहुन्छ।
गायिका
सेम लाइक ए एउटा चाहिँ गाइदिन्छ हामी पनि ल, रेडी 1 2 3 ए उजिया सुनकै भाउ छ।
कुन? ए त्यो त आउँदैन नि, गीत कति कति त्यो ममको
एउटा गीत छ नि त, सुनकै भाउ छ सुन्तला भन्ने गीत एउटा त्यो बवाल, मलाई चाहिँ अलिकति राम्रो लाग्छ। त्योभन्दा पनि अरू अरू छ एकदमै धेरै राम्रोहरू है। अब खासै अब के भन्नु मैले, त्यही हो, अब उहाँको आत्माले शान्ति मिलोस् होइन। एकदमै चर्चित गायकी हुनुहुन्छ उहाँ चाहिँ।
गायिका
आजको डेट 2022 साल वैशाख जेठ असार साउन भदौ भनेपछि अब भदौ 5 महिना, अनि आज कति गते, 18 गते, 18 गतेको दिनमा चाहिँ उहाँको निधन भएको छ है।
5-6 महिना 5 महिना
दुःखद लाग्छ यार यस्तो चर्चित गायकहरू होइन, के भन्नु अब। त्यही हो, तपाईँको आत्माले शान्ति मिलोस्, यति नै हो।
धोकैले धर्ती छाडे।
अहिले चाहिँ भने म घर पनि आइपुगिसकेँ है। एकदमै गर्मी भइरहेछ, लास्टै गर्मी भइरहेछ नि त। त्यही हो, अब तरकारी सरकारी बनाउनु पऱ्यो, खानासाना खानु पऱ्यो नि त होइन। 11 बजिसकेको छ, अर्को नि काम छ मेरो लुगा धुने, त्यही हो, अब चार्जर गर्नु पऱ्यो, जे गरे नि। ल गाइज हो, मैले चाहिँ फाइनली तरकारी पकाएर सकिसकेको छ। अब चाहिँ बाँकी ढिँडो त्यो चाहिँ पकाउँदैछ है, अनि पकाउँदैछु होइन। अब त्यही हो, अब ढिँडो सिँडो खाएर यस्तो अरू कामहरू छ, अरू कामहरू गर्नुपर्ने छ। टक लगाएर आजको दिन यस्तै भइरहेछ। कस्तो लागिरहेछ भिडियो है, यस्तो लास्टमा कमेन्ट गरिदिनु होला अन्तिम समय हेरेर। ल गाइज, अब चाहिँ अब खाना खान आँटेको है, टक्क लगाएर। यता देख्न सक्नुहुन्छ ढिँडो पनि छ है, यता ढिँडो प्लस चामलको भात टक्क लगाएर खाइदिउँ त होइन। यस्तै हो मेरो चाहिँ डाइटको रूपमा चाहिँ यति नै हो होइन, के गर्नु त। अब टक्क लगाएर खाइदिउँ, त्यसपछि ढिँडो है यो चाहिँ। ल गाइज हो, अहिले चाहिँ मेरो काम पनि मस्तले सकिसकेको छ है। अब चाहिँ म फ्रेस भएर अब यसो खाजा छ भने खाउँला है, त्यसपछि उता तलतिर जानु भनेर प्लान गरिरहेको छु। ओ my, बल्ल बल्ल सकिँदा काम। So guys, now I am going to the तलतिर है त। अब चाहिँ तलतिर जान आँटेको म चाहिँ है, खाजा खाएर अब फ्रेस भएर सकिसक्यो, यति नै हो। केटाहरूले पनि फोन गरेर बोलाइरहेको थियो आउने कि नआउने त भनेर। र अब चाहिँ म तलतिर गइदिन आँटेको है त। आमा चाहिँ उतातिर घाँसतिर जानुभएको छ, अनि मैले चाहिँ यतातिर कामहरू सकाइहालेँ। यो ढोडाहरू काट्नु पर्ने थियो कति धेरै, आज चाहिँ आमाले काट्नुभएको थियो, त्यसपछि चाहिँ मैले काटेँ। अनि लुगाहरू पनि धुनु थियो, धोइसक्यो। अब चाहिँ म निस्केको घरदेखि चाहिँ बल चाहिँ खेल्न सक्दैन, किनभने खुट्टाको हालत अहिले यस्तो छ नि त, देख्न सक्नुहुन्छ। सुत्दाखेरि चाहिँ दुइटैमा ब्यान्डेज लगाएर सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ एउटा यो घाउ भएको खुट्टामा चाहिँ मैले ब्यान्डेज लगाएर चाहिँ हिँडिरहेको छु। यता रहेछ आमा चाहिँ, यसलाई देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ एकदमै बवालै छ है। ल गाइस, म चाहिँ अहिले ग्राउन्ड आइपुगिसकेँ है। अब यहाँ चाहिँ केटाहरू फुटबल खेल्दैछ, म चाहिँ खेल्न सक्दैन, अब म खेल्दैन है। यता छ के भएर आयो?
एउटा दाइ हो
त्यही हो, मस्तले खेल्दैछ, चाइनिज पोस्ट खेल्दैछ यिनीहरू चाहिँ, सानो पोस्ट भनौँ न।
नेपाली पुस
के अरे भाइ, नेपाल पोस्ट रे। यस्तो छ हाम्रो केटाहरू है। यता यता यताउता अहिले चाहिँ पानी फेरि पर्न थालिसकेको छ फेरि। अघि बिहान चाहिँ एकदमै मौसम यस्तो बवाल भइरहेको थियो है, तर अहिले चाहिँ पानी आइसक्यो।
हाल्नको लागि
ह्याट यार, खेल्दैछ, म चाहिँ खेल्न पाएको छैन यार। अब मेरो नि अब के भन्छ अरे त्यसलाई, खुल्दुली भइरहेछ नि त यहाँ खेल्न नपाएर खुल्दुली। अब फेरि कति दिन पछाडि खेल्दाखेरि त अब लास्टै थाकिन्छ नि त, स्या स्या हुन्छ, धेरै पछि खेलेपछि त्यस्तो हुन्छ नि त राइट। हिरो बनेर कहाँ अब त फुटबल खेल्न जानु
फुटबल खेल्ने हो, अब झ्याप्प लाग्यो।
जा त खेल जा,
पालो त आएन मेरो ठाउँमा चाहिँ यो चुदिएको
न्युक लाग्ने यहाँ। ल फुटबल यस्तो छ हाम्रो चाहिँ है ग्राउन्डतिर। अब यसमा चाहिँ पछि अब खसी कप हुन सकिन्छ। सो फाइनली घर पनि आइपुगिसकेँ है, र खानासाना खाएर अब चाहिँ सुत्न आँटेको, सुत्न आँटेको भन्दा नि मेरो चाहिँ एडिटहरू धेरै छ, एडिट कामहरू छ।
अब एडिट काम गरेर चाहिँ सुत्नेवाला छु है। त्यही हो, आजको भ्लगलाई चाहिँ यतातिर व्यवस्था गरिदिउँ। कस्तो लाग्यो आजको भ्लग यसो कमेन्ट गरिदिनु होला र thanks for watching है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो चाहिँ अलिकति राम्रो बल पाराले राम्रो कन्टेन्ट लिएर आउनेवाला छु है, कोसिस गर्छु। त्यही हो, अब के कन्टेन्ट भन्नु यार, के राम्रो कन्टेन्ट भन्नु, जे जसरी बसिरहेको छ गाउँघरतिर अहिले होइन, त्यही त मैले भ्लग हाल्छु। अब त्योभन्दा के हाल्नु, त्यही हो। अब भोलि भेटौँ ल अर्को नेक्स्ट भिडियोमा है त। सबैजनालाई बाई बाई गाइस।